नेपाली कांग्रेसका मान्छेहरूलाई लहर चाहिँ थुन्छ र नेपाली कांग्रेसका मान्छेहरूलाई गिरफ्तार गर्छ भन्ने नेपाली कांग्रेसलाई चिन्ता परेको,
रविसँग डराएको हो नेपाली काङग्रेस चाहिँ।
आफूलाई त्यहाँ फसिन्छ भन्ने नेपाली कांग्रेसको पनि डर हो। यति हो सार कुरा। त्यहाँ योभन्दा बाहेक उनीहरूको त्यहाँ मान्छे इमान्दार भएर त्यो मुद्दा उठाएका होइनन्। चाहे कांग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी केन्द्र होस्, उनीहरूले लुट मचाएका छन्, भ्रष्टाचार गरेका छन् र अधिकांश मान्छेले त्यो गरेका छन्। र त्यहाँ आफ्नो पोल खोलियो भनेदेखि त्यहाँ सब चाहिँ चौपट हुन्छ भन्ने त्यो चिन्ताको कारणले गर्दाखेरि मात्रै उनीहरू चाहिँ त्यहाँ विरोधमा आएका हुन्। नेपाली कांग्रेसका मान्छेहरू फस्छन् भन्ने नेपाली कांग्रेसलाई चिन्ता हो। यहाँ खास कुरो त्यहीँनिर हो। र अर्को कुरो, अब रवि लामिछानेले यदि नेपाली कांग्रेसका मान्छेहरूलाई फसाइदियो भनेदेखि त त्यहाँ त आफ्नो कार्यकर्ता त घट्ने भए, चुनावमा त मत त घट्ने भयो, कांग्रेसलाई चिन्ता त्यहाँनिर हो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सचिवालय सदस्य हरिकृष्ण गजुरेल। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब यति बेला केही समय अगाडिसम्म संसदमा एक किसिमको रमिता थियो, लामो समयसम्म सदन अवरुद्ध भयो। अहिले एक किसिमको सहमति भएको छ र संसद खुलेको छ, जसका मुख्य पात्र थिए रवि लामिछाने। उनीमाथि सहकारी ठगी प्रकरणको जुन आरोप छ त्यो विषयलाई लिएर नेपाली कांग्रेसले लामो समय अवरोध गरेको थियो। खास गरी सार्वभौम थलो, नियम कानुन बन्नुपर्ने एउटा थलो, त्यसमाथि पनि यो बजेट अधिवेशन जुन चलिरहेको छ यो लामो समयसम्म प्रभावित भयो र एक किसिमको सहमति भएको छ। अहिले यो घटनाक्रमहरूलाई कसरी निहालिरहनु भएको छ?
यो संसदीय व्यवस्थाको चरित्र नै एक प्रकारको रमाइलो गर्ने र संसदीय व्यवस्थाको चरित्र भनेकै आफ्नो स्वार्थको निम्ति, सत्तामा पुग्नको निम्ति जे पनि गर्न पछाडि नपर्ने त्यस्तो खालको यो संसदीय व्यवस्थाको चाहिँ त्यो यसको विशेषता नै त्यही हो। र साथसाथै जुन खालको रोइलो त्यहाँ भयो, अन्तत सबै त्यो रोइलो किन गरे भने आफू फसिन्छ कि भन्ने डरले त्यहाँ सबैको रोइलो परेको हो। राम्रोसँग त्यसको छानबिन गर्ने हो, राम्रो ढङ्गबाट त्यो चाहिँ सत्य तथ्य बाहिर ल्याउने हो भने यो व्यवस्थामा इमान्दार मान्छेहरू औँलामा गन्नी पनि भेटिने अवस्था छैन। र त्यहाँ चाहे खड्गप्रसाद शर्मा ओली, चाहे पुष्पकमल दाहाल, चाहे शेरबहादुर देउबा हुँदै पछिल्लो स्थितिसम्म आउँदाखेरि, चाहे चाहिँ पुष्पकमल दाहाल र पछिल्लो स्थितिसम्म आउँदाखेरि रवि लामिछानेसम्म आउँदाखेरि पनि यो कुरो प्रश्न हुन्छ कि सबैको कहीँ न कहीँ संलग्नता छ, कुनै न कुनै ठाउँमा चाहिँ उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले त्यहाँ लुट मचाएका छन्, उनीहरूले बेइमानी गरेका छन् भन्ने कुरो त्यो प्रश्न छ। त्यसो भएको कारणले गर्दाखेरि उनीहरू आफू बच्नको निम्ति, आफू त्यहाँबाट चाहिँ आफू जसरी भए पनि उम्कनको निम्ति यो सबै उनीहरूको त्यो हरकत हो। त्यो बाहेक अरू उनीहरूको चाहिँ के हो भने आफू कसरी त्यहाँबाट उम्किन सकिन्छ भन्ने भन्दा बाहेक अरू केही पनि होइन सार त
जस्तो नेपाली कांग्रेसलाई पनि त्यो डर थियो भन्न खोज्नु भएको, रवि लामिछानेमाथि त अब आरोप छ, त्यो खालको विश्लेषण आफू फसिन्छ कि भन्ने डरले चाहिँ छानबिन समिति बनाएका छैनन् भन्ने सर्वत्र आरोप नै थियो। नेपाली कांग्रेसलाई चाहिँ के को डर थियो जस्तो लाग्छ?
होइन। नेपाली कांग्रेसको पनि 2047 सालभन्दा पछाडि सबैभन्दा धेरै सत्तामा पुग्ने नेपाली काङग्रेस नै हो र नेपाली कांग्रेसकै मान्छे सबैभन्दा धेरै मन्त्री बनेका छन्, सत्तामा पुगेका छन्।
भ्रष्टहरू छन् भन्ने हो।
र त्यहाँ उनीहरूले लुट मचाएका छन्, उनीहरूले बेथिति गरेका छन्, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले अनेकौँ त्यहाँ तस्करी गरेका छन्, यतिसम्म कि मानव तस्करी समेत पनि उनीहरूले गरेका छन्। र त्यसो भइसके पछाडि त्यहाँ उनीहरूलाई चिन्ता कहाँनिर पर्यो भने नेपाली कांग्रेसका मान्छेहरूलाई लहर चाहिँ थुन्छ र नेपाली कांग्रेसका मान्छेहरूलाई गिरफ्तार गर्छ भन्ने नेपाली कांग्रेसलाई चिन्ता परेको।
रविसँग डराएको हो नेपाली काङग्रेस चाहिँ।
सारो त के हो भने आफूलाई त्यहाँ फसिन्छ भन्ने नेपाली कांग्रेसको पनि डर हो। यति हो सार कुरा।
त्यहाँ योभन्दा बाहेक उनीहरूको त्यहाँ मान्छे इमान्दार भएर त्यो मुद्दा उठाएका होइनन्, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी केन्द्र होस्। र पछिल्लो स्थितिसम्म आउँदाखेरि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्थासम्म आइपुग्दाखेरि उनीहरूले लुट मचाएका छन्, भ्रष्टाचार गरेका छन् र अधिकांश मान्छेले त्यो गरेका छन् र त्यहाँ आफ्नो पोल खोलियो भनेदेखि त्यहाँ सब चाहिँ चौपट हुन्छ भन्ने त्यो चिन्ताको कारणले गर्दाखेरि मात्रै उनीहरू चाहिँ त्यहाँ विरोधमा आएका हुन्। र सारो त के हो भने यो व्यवस्था भनेकै सबै मिल्ने, लुट्ने, खाने, आफ्नो स्वार्थको निम्ति जे पनि गर्ने हो। त्यो कुरो यो अहिलेको संसदीय व्यवस्थाभित्र जुन खालको गतिविधि तपाईँ हामीले देख्यौँ, जुन रोइलो तपाईँ हामीले देखिराखेका छौँ, यो सबै त्यो चाहिँ उपज भनेको चाहिँ यो व्यवस्थाको चरित्र नै यही हो। र यो व्यवस्था भनेकै आफू लुट्ने, आफ्ना स्वार्थ पुरा गर्ने, जनतालाई ढाँट्ने र जनताको नाममा ब्रह्मलुट मचाउने बाहेक अरू केही पनि गर्दैन यो व्यवस्थामा। अहिले यिनीहरूले गरिराखेका पनि यही हो।
जस्तो एक किसिमको सहमति भयो नि, नेपाली काङग्रेस पनि लचक भयो, व्यक्ति केन्द्रित नै भएर रवि लामिछानेको नामै उल्लेख गरेर छानबिन समिति बनाउनु पर्छ भनेको थियो, त्यसबाट ब्याक भएको अवस्था छ हैन। खास भित्री सेटिङ चाहिँ के भएको हुनसक्छ, के कुरामा चाहिँ सहमति भएको हुनसक्छ, के मुद्दाहरू चाहिँ साटिएका होलान्?
अनि यहाँ सार कुरो कहाँनिर हो भने नेपाली कङ्ग्रेसका मान्छेहरू फस्छन् भन्ने नेपाली कङ्ग्रेसलाई चिन्ता हो, यहाँ खास कुरो त्यहीँनिर हो। र अर्को कुरो, अब रवि लामिछानेले यदि नेपाली कङ्ग्रेसका मान्छेहरूलाई फसाइदियो भनेदेखि त त्यहाँ त आफ्नो कार्यकर्ता त घट्ने भए, चुनावमा त मत त घट्ने भयो, कङ्ग्रेसलाई चिन्ता त्यहाँनिर हो। र राष्ट्रिय स्वतन्त्र पार्टी र खास गरी रवि लामिछानेलाई चिन्ता कहाँनिर हो भने उनले जुन खालका गतिविधिहरू गरे, चाहे त्यो सूर्यदर्शन सहकारीको कुरा होस्, चाहे अर्को सहकारीका कुरा हुन्, यी समग्र जुन खालका उनले जो गतिविधिहरू गरे उनलाई चिन्ता कहाँनिर हो भनेदेखि उनले गरेको त्यो कर्तुत, उनले गरेको त्यो गतिविधिको कारणले आफू फसिन्छ भन्ने रवि लामिछानेलाई चिन्ता हो। सबैलाई चिन्ता के हो भने आफू फसिन्छ कि भन्ने चिन्ता हो। सबै यहाँ चोखो छैनन्, सबैले यहाँ लुटेका छन्, भ्रष्टाचार गरेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँ आफू कसरी सेफ हुन सकिन्छ भन्ने भन्दा बाहेक अरू केही पनि होइन। यहाँ तैँचुप मैचुप किन भयो भन्दा यहाँ जब कसैको पनि व्यक्तिगत उसमा चाहिँ कसैको विरुद्धमा पनि मुद्दा नचलाउने, व्यक्तिगत विषयमा कुरा नउठाउने, त्यसो भइसकेपछि सबै समझदारीमा आए, सबै सहमत भएका हुन्। र अन्यथा उनीहरूलाई परेको चिन्ता भनेको आफू फसिन्छ भन्ने भन्दा बाहेक अरू केही पनि चिन्ता होइन। या अन्तत उनीहरूले यो मिलाउने जो काम गरेका छन्, यो आफू नफस्ने र त्यहाँ चाहिँ जनताको आँखामा छारो चाहिँ हाल्ने, तर आफू नफस्ने, आफू पानीमाथिको ओभानो हुने र त्यो कसरी हुन सकिन्छ भने यो खालको छानबिन समिति बनाइदिए पछाडि त तपाईँको पानीमाथिको ओभानो हुन पाइयो।
भनेपछि सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि नेताहरू नफस्ने गरी गोप्य सहमति एक किसिमको भइसक्यो।
यदि त्यसो होइन भने त साँच्चै छानबिन गरेर दोषीहरूलाई कारवाही गरेर देखाओस् नि त।
त्यो त प्रक्रिया अगाडि बढेको छ, छानबिन समितिले कारवाही सुरु गरेको छ।
प्रक्रिया अगाडि ल साँच्चै प्रक्रिया त यो ल एउटा के काम गर्न सफल होस् भने चाहे नेपाली कङ्ग्रेसभित्र होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने लगायतका मान्छे हुन्, चाहे एमाले, चाहे माओवादी केन्द्र, सबैमा भएकाहरूको छानबिन गरेर देखाओस् न। हामीले त यतिसम्म भनेका छौँ, 2047 सालभन्दा पछाडि जो जो उच्च तहमा पुगे, जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, ती सबैको सम्पत्ति छानबिन गरियोस्। हामीले त यो भनिराखेका छौँ। र त्यो सम्पत्ति छानबिन नागरिक स्तरबाट त्यो चाहिँ यदि नेपाली नागरिक सार्वभौम हो भने नागरिक स्तरबाट त्यो एउटा छानबिन समिति गठन गरियोस् र त्यो छानबिन समितिले निष्पक्ष ढङ्गले छानबिन गर्न पाओस् र त्यो छानबिन गरेको रिपोर्ट जनताको समक्ष ल्याइयोस् र चाहिँ जो जो दोषी ठहरिन्छन् उनीहरूलाई कारवाही गरेर चाहिँ देखाइयोस् न त, कारवाही गरियोस् न त, त्यो गर्ने आँट गर्छन्। र यतिसम्म कि तपाईँको 5 वर्ष क्रस भइसकेकाहरू जो जो चाहिँ उच्च तहमा रहेका मान्छेहरूको जो चाहिँ उनीहरूको अवधि सकेर 5 वर्ष क्रस हुन्छ, 5 वर्ष नाङ्गिसकेपछि उसको छानबिन गर्न नपाउने भन्ने जो नियम बनाएका छन्, हेर्नुहोस् त यो के को निम्ति बनाएको यो नियम? यो नियम बनाउने हो, यो त लुटेर खाने, अनि त्यो 5 वर्षसम्मको त सेटिङ त मिलाएको हुन्छ, अनि त्यो सेटिङ सबै त्यो 5 वर्षसम्म मिलाएको सेटिङ जुन चाहिँ त्योभित्र सबै कुरा मिलाइसक्ने, त्यसपछि छानबिनै नहुने हो। यसले गर्दाखेरि यो के हो त भन्दाखेरि यो व्यवस्थामा एउटा भनाइ छ, काले काले लुटेर खाउँ भाले भने जस्तै काले काले मिल्ने लुटेर भाले खाने भनेको जस्तै संसदीय व्यवस्थामा सारो त जनताको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, विकासको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, तर लोकतन्त्रको कुरा गर्ने, लुटतन्त्र मचाउने, यो बाहेक अरू केही पनि होइन। समग्र घटनाक्रम र व्यवस्था यो अहिलेको परिस्थितिले त्यो पुष्टि हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्थाले न मुलुकलाई चाहिँ गति दिन्छ, न विकास हुन्छ, न समृद्धि हुन्छ, न जनताले अधिकार पाउँछन् र त्यो सम्भव छैन। र त्यसले गर्दाखेरि अब यो व्यवस्थाको विकल्पमा जनताको राज्य व्यवस्था निर्माण गर्न नेपाली जनता एकचोटि आन्दोलित नभइकन, नेपाली जनता सङ्घर्षमा नआइकन, नेपाली जनता सडकमा नआइकन अब यो व्यवस्थाबाट यो मुलुकको पार हुनेवाला छैन। यो व्यवस्थाले मुलुकलाई सङ्कटको भुमरीबाट चाहिँ निकास दिनेवाला छैन, सङ्कटको भुमरीबाट निकास दिँदैन, उल्टै सङ्कटको भुमरीमा फसाउँछ र मुलुक अन्तत चाहिँ दुर्घटनामा जाने त्यो खालको स्थिति नहोला भन्न सकिन्न।
जस्तो अब रवि लामिछाने लगायत जति पनि सहकारी के अरे उसमा जोडिएका छन्, पीडितहरू छन्, यो सहकारीको जति पनि समस्या छ यसको समाधान गर्ने भनेर नेकपा एमालेका नेता सूर्य थापाको नेतृत्वमा एउटा संसदीय छानबिन समिति बनेको छ। अब रवि लामिछाने पनि यदि दोषी हुन् भने त कानुनी कारवाही भोग्लान्, कानुनी कटघेरामा आउलान्, सत्य तथ्य बाहिर आउला, यो आशा गरौँ न हामी। यसलाई सकारात्मक ढङ्गले हेर्न मिल्दैन
होइन। हामीले त तपाईँको व्यवहारबाटै हेर्ने हो नि। व्यवहारमा साँच्चै दोषी पत्ता लगाएर त्यो दोषीलाई चाहिँ तपाईँको कारवाही गरेर देखाउनु त त्यसपछि भनौँला नि, गर्छ नि यो। यहाँ त तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु, यति हो। हेर्नुहोस्, भोलि हेर्दै जानु होला।
भनेपछि रवि लामिछाने उम्किन्छन् भन्ने हो उनले गरेको अपराधबाट।
रवि लामिछाने मात्रै होइन, यो सबै उम्किने हो। यो सबै चाहिँ तपाईँको जो जो भ्रष्ट छन्, जो जो दोषी छन्, जो जो अपराधी छन्, जो जो चाहिँ मानव तस्करीहरू समेत छन्, यी सबै उम्किने हुन्। र तपाईँको साँच्चै यिनीहरूलाई कारवाही गर्ने भने छानबिन गरेर कारवाहीको दायरामा ल्याइयोस् न। शेरबहादुरदेखि सुरु गरियोस्, पुष्पकमल होस्, खड्गप्रसाद शर्मा ओली होस्, माधव नेपाल होस्, सबैलाई चाहिँ तपाईँको कारवाही गरेर देखाइयोस् न। कारवाही हुन्छ। यो व्यवस्थामा कसले कारवाही गर्ने? यो व्यवस्थामा लुटेर खाने व्यवस्थामा जनताको चाहिँ अधिकार सुनिश्चित हुन्छ, यी दलालहरूलाई, यी राष्ट्रघातीहरूलाई कारवाही हुन्छ भन्ने सोच्नु यो कहीँ सम्भव छ? यो कारवाही गरेर गर्छन्, यो गर्नेवाला छैनन्।
कारबाही गर्छु भनेर त रवि लामिछाने सरकारमा गएका हुन्, तर कारबाही चाहिँ गर्न सकेनन् के। जस्तो अस्ति भर्खर मात्रै अब विभिन्न काण्डमा मुछिनु भएको छ नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको पत्नी आरजू राणाले फाइल खोल्छु भनेर धम्कीपूर्ण भाषा बेला बेलामा प्रयोग गर्नुभन्दा मेरा फाइलहरू जति पनि छन् खोल्नुहोस् भनेर उहाँलाई खुल्लम खुल्ला चुनौती दिनुभयो। फाइल खोल्छु भनेर नै सरकारमा गएका रवि लामिछाने किन लाचार बनिरहेका छन् बताउनुहोस्।
सारो त के हो भने नि, यदि रवि लामिछानेमा थोरै इमान भए पनि आफूमाथि जब प्रश्न उठिसके पछाडि उहाँ आफै मरिहत्ते गरेर किन उहाँलाई गृहमन्त्री चाहिन्थ्यो? उहाँकै पार्टीको अर्को मान्छे गृहमन्त्री बनाए हुन्न थियो, अर्को मान्छे छैन, अर्को मान्छे गृहमन्त्री चलाउन सक्ने हैसियत उहाँको पार्टीमा अर्को मान्छे छैन, चलाए हो त हो त।
पद छाड्नु पर्थ्यो रवि लामिछानेले।
अहिले उहाँ आफू गृहमन्त्रीबाट हटेर म छानबिनमा सहयोग गर्छु, यदि दोषी ठहरिएको खण्डमा म कारवाहीको भागीदार हुन पनि तयार छु, हुन्छु, र यदि निर्दोष साबित भएँ भने म पुनः फेरि चाहिँ म चाहिँ सरकारमा म आउँछु भनेर यति भनिदिएको भए उनले वाह वाह पाउँथे नि। यो किन उनले त्यो गर्न सकेनन् त? यदि इमान्दार भएको भए उनले त्यो गर्दैन थियो, गर्थे नि। उनी त के हो भने त्यहाँ जोगिनको निम्ति त्यहाँ सरकारमा गएका हुन् भन्ने कुरो त सबै घटनाक्रमबाट पुष्टि हुन्छ नि। हो, त्यसले गर्दाखेरि यहाँ सारो त के हो भन्नु होला भने यो मुलुकको विकासको, समृद्धिको, जनताको अधिकारको कुरा त केवल एउटा बाहिर देखाउने कुरा मात्रै हो। यो व्यवस्थाबाट त्यो सम्भवै छैन, त्यो हुँदै हुँदैन। जनताले अधिकार पाउँदै पाउँदैन। जनताले अधिकार पाउन त यो जनताको राज्य व्यवस्था ल्याउनु पर्यो नि। जब जनताको राज्य व्यवस्था ल्याउँदैन, जब जनताको राज्य व्यवस्था स्थापना हुँदैन, जब जनता चाहिँ तपाईँको आफ्नो राज्य व्यवस्था पाएको अनुभूति जनताले गर्न पाउँदैनन् भने तपाईँको यो व्यवस्थामा जनताको कुरा गर्नु भने त ढाँट्नु बाहेक अरू केही पनि होइन।
जस्तो अब सहकारी ठगी प्रकरणमा मुछिने कुरा त एउटा छँदैछ, उनी राजनीतिमा आउनुभन्दा अगाडि गरेको यो कर्म हो र यदि दोषी छन् भने सजाय भोग्लान् रवि लामिछानेले। तर गृह मन्त्रालयमा आइसके पछाडि जुन कार्यहरू उनले सम्पादन गरेका छन्, जसरी अहिले सफल गृहमन्त्री भनेर उनको चर्चा भइरहेको छ नि, के लाग्छ तपाईँलाई चाहिँ उनले काम गर्न सके कि सकेनन् अपेक्षा गरे अनुसार जनताले?
होइन। बाहिर अनावश्यक प्रचार त जे जे गर्दै पनि भयो, तर अहिलेको समग्र रिजल्टबाट हेरौँ न, सफल र असफल त यहाँ पुष्टि हुन्छ नि। नेपाली जनता भोग भोगै मर्नु परेको छ, उपचार नपाएर मर्नु परेको छ, शान्ति सुरक्षाको अनुभूति जनताले गर्न पाएको छैन। तपाईँको चाहिँ समग्र प्रहरी प्रशासनले तिनै चाहिँ दलाल तस्कर भ्रष्ट माफियाहरूको संरक्षण गर्नमै तल्लीन छ। मुलुक लुटेराहरूको कब्जामा छ, चाहे व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै क्षेत्रमा चरम ब्रह्मलुट छ।
आज न्यायपालिकाभित्र हेऱ्यो भनेदेखि चरम भ्रमलुट छ, भ्रष्टाचारको अखाडा छ न्यायालय। अनि यो यस्तो व्यवस्थामा जनताले अधिकार पाएका छन्, जनताले घाँसबासको अनुभूति गर्न पाएका छन्, जनताले चाहिँ स्वास्थ्य राज्य जनताप्रति जवाफदेही छ भन्ने त्यो अनुभूति गर्न पाएको छ। त्यसले गर्दाखेरि आज नेपाली जनताले राज्य छ भन्ने अनुभूति गर्न पाएको छ, त्यो त छैन। जब जनताले राज्य छ भन्ने अनुभूति समेत गर्न पाएको छैन भने अनि यो मुलुकमा यो व्यवस्थाले जनतालाई अधिकार दिएको छ भन्नु, सुशासन कायम भएको छ भन्नु, त्यो भन्नु त त्यो बेतुकको कुरा बाहेक त अरू के हुन्छ? त्यो
एक किसिमको आशा त जगाएका छन् नि उनले अहिले, त्यस्तो लाग्दैन?
कसरी जोगियो आशा? यही तरिका यही हो नेपाली जनताले खोजे आशा यही हो। युवा युवतीलाई बाहिर लगेर विदेशमा लगेर बेचेर मुलुकको विकास र समृद्धिको कुरा गर्ने। हिजो कङ्ग्रेस एमाले जे गर्यो आज रवि लामिछाने त्यसकै पछाडि पछाडि कुदिराखेका छन् भने त्यही हो आशा, यही हो तपाईँको यो व्यवस्थामा। तपाईँको कङ्ग्रेस एमाले जे गर्यो आज रवि लामिछानेले त्योभन्दा फरक के गर्नुभयो त? फरक केही गरेका छन्? त्यही संसदीय व्यवस्थामा गएका छन्, त्यही संसदीय व्यवस्थामा मन्त्रीको लागि मरिहत्ते गरेर चाहिँ त्यहाँ लडीबुटी गरिराखेका छन्। हो, त्यसले गर्दाखेरि त्यही किताको पछाडि पछाडि कुदिराखेका छन्। सार कुरो त यही त हो नि, यहाँभन्दा अरू कुरो त केही देख्नु भएको छ तपाईँले, केही पाउनु भएको छ? त्यो त केही पनि छैन। यो व्यवस्थाले मुलुकको सङ्कटको समाधान दिन सक्दैन, यो व्यवस्था जनताको राज्य व्यवस्था नै होइन भनिसकेपछि अनि यो व्यवस्थामा गएर कङ्ग्रेस एमालेकै पुच्छर बनेर तिनीहरूको पछाडि पछाडि लाएर अनि जनताको अधिकार, यो जनताले सुशासन पाउने, मुलुकको विकास समृद्धि हुने, यो कहीँ सम्भव छ? यो सम्भव छैन। यो केवल नेपाली जनतालाई ढाँट्ने बाहेक अरू केही पनि होइन।
अब गर्नुपर्ने चाहिँ के थियो कि रवि लामिछानेले युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने किसिमको आवाज उठ्यो, उनी राजनीतिमा आए, नागरिकहरूले मत दिए पठाए, के बिग्रियो यसमा?
गर्नुपर्ने चाहिँ संसदीय व्यवस्थाबाट मुलुकको विकास र समृद्धि सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि यो संसदीय व्यवस्थाको विकल्पमा जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ र त्यसको निम्ति
जुन मुद्दा तपाईँहरूको पार्टीले बोकेको छ त्यो मुद्दा बोक्नु पर्थ्यो रविले भन्ने हो।
त्यसो होइन, अहिले जनताको राज्य व्यवस्था स्थापना भएको छ।